मोरङको रङ्गेली नगरपालिका 3 स्थित बाबु साहेब टोलमा गत चैत 3 गते भएको आगलागी पीडितका स्थानीयहरूलाई आवासका लागि नेकपा एमाले रङ्गेली नगर कमिटीले एक कार्यक्रमको आयोजना गर्दै नगद हस्तान्तरण गरेको छ। कार्यक्रममा रङ्गेली नगरपालिकाका मेयर दिलीप बगडिया, उपमेयर भूमा पराजुली, वडा अध्यक्ष भरत प्रसाई, विभिन्न वडाका वडा अध्यक्ष, नेकपा एमालेका प्रदेश कमिटी सदस्य मनोज अग्रवाल, मोरङ जिल्ला उपसचिव सन्तोष शाह, जिल्ला कमिटी सचिवालय सदस्य रङ्गेली इन्चार्ज इजरलाल राजवंशी, जिल्ला सदस्य जितलाल मण्डल, नगर अध्यक्ष दलबहादुर बस्नेत, हरि उप्रेती, पुनम सापकोटा लगायतको सहभागिता रहेको थियो। मेयर बगडियालाई नगद 3,65,340 रुपियाँ हस्तान्तरण गरेको छ। उनीहरूले अग्निपीडित परिवारको घर निर्माणका लागि सो रकम दिएको मनोज अग्रवालले जानकारी दिएका छन्। केही महिना अगाडि रङ्गेली नगरपालिकाका मेयर दिलीप बगडियाले अग्निपीडितका परिवारलाई असार भित्रमा घरमा प्रवेश गराउने भनिए तापनि प्रदेश सरकारको बजेट अभावका कारणले आफूहरू सबैमा अग्निपीडितहरूलाई नयाँ घरमा प्रवेश गराउन नसकेको स्वीकार गरेका छन्। असोज महिनाभित्र नयाँ घरमा प्रवेश गराउने प्रतिबद्धता समेत जनाएका छन्। अहिले उक्त स्थानमा 22 घर परिवारका लागि घर निर्माण कार्य अगाडि बढिरहेको छ भने अहिलेसम्म 5वटा घरमा टिनको छानो र अन्य काम धमाधम भइरहेको र बाँकी काम समेत अगाडि बढिरहेको र 5वटा घरमा अहिले टिनको छानोको काम समेत सम्पन्न भएको र अन्य काम भने निर्माण कार्य जारी रहेको छ। घर निर्माणका लागि सङ्घीय सरकारबाट 3,55,000, प्रदेशबाट 30% र स्थानीय स्तरबाट 15% रकम प्राप्त भएको छ। प्रति घर 6,55,000 रुपियाँको दरले उक्त घर निर्माण कार्य भइरहेको छ। घर निर्माणका लागि हेमिडेन्स संस्था, लुथरन समाज लगायत अन्य सहयोगी संस्थाहरूको सहयोगमा 2 कोठे, एउटा किचन र टेबलसहित निर्माण कार्य हुने भएको छ। घर निर्माणका लागि अग्निपीडितका महिलाहरूलाई उपभोक्ता समिति समेत गठन गरी 2 समूहमा विभाजन गरेर उपभोक्ता समिति गठन समेत गरेर घर निर्माण कार्य गरेको रङ्गेली नगरपालिकाले जनाएको छ। मोरङबाट रविन्द्र बालाको एक रिपोर्ट।